Subscribe and press the bell icon to never miss any update.
ओ अगाडि एकछिन हट्नु न हौ।
गर्दछु। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हाम्रो अतिथिज्यूहरूको आगमन भइसकेको छ, त्यसैले गर्दा कृपया बाहिर बस्नुभन्दा भित्र आइदिनु भयो भने हाम्रो पनि यो कार्यक्रमको शोभा बढ्ने हुन्छ। यहाँहरू सबैजना म देखिरहेको छु पर्खाल बाहिर हुनुहुन्छ, कृपया आइदिनु होला। अहिले हाम्रो ललित ब्युटिसियन बहुउद्देश्य सहकारी संस्था लिमिटेड द्वारा आमन्त्रित म देखिरहेको छु अतिथिज्यूहरू पाल्नु भएको छ र उहाँलाई स्कटिङ गरेर हाम्रो सम्पूर्ण साथीहरू लिएर आउँदै हुनुहुन्छ। सबैजनालाई कृपया भित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। ललित ब्युटिसियन बहुउद्देश्य सहकारी संस्था लिमिटेड र ललित फरिया घरको आयोजनामा तीज माइती मेला 2076 तथा सम्मान कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै कृपया सम्पूर्णलाई यस प्राङ्गणभित्र यहाँहरूलाई बस्नको व्यवस्था राम्रो छ, स्टलहरू देखिरहनु भएको छ, यहाँहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ।
वीणाधारी जगन्मोहिनी देवी शशालिनी नामविलासमय सती पावनी वाणी कलारूपिणी वीणाधारी जगन्मोहिनी नादस्वर नायिके नादलोक प्रभापुरिके नादस्वर नायिके नादलोक प्रभापुरिके ज्ञान मनोराजिते सर्वलोक चिदापरं पावनी वाणी कलारूपिणी वीणाधारी जगन्मोहिनी वीणाधारी जगन्मोहिनी वीणाधारी जगन्मोहिनी।
गायिका तथा आजको कार्यक्रम सञ्चालिका जुन पनि गर्नु पर्थ्यो त्यति बेला, त्यही भएर त्यो बेलाको तिजको सिनारी हेर्ने हो भनेदेखि कतिपय गीतहरूमा चाहिँ महिलाहरूले विशेष गरेर कि त आफ्ना प्यारेन्ट्सहरूलाई चाहिँ दोष लगाइराखेको कि त समाजलाई, तर अहिले त्यो छैन। अहिले चाहिँ एउटा महिलालाई अगाडि बढ्नको लागि धेरै जसो मैले देख्ने गरेको छु, पुरुषले नै पुस गरिराखेको देख्छु। जस्तै मैले यहाँ देख्दैछु स्वस्तिमाजीलाई, उहाँको बिहा अगाडि र बिहा पछाडिको उहाँको कुनै पनि डिफ्रेन्स म देख्दिनँ, न लुवाई खुवाइमा न बोलचाल हिन्डुल केहीमा पनि। उहाँको मेन ब्याकबोन भनेकै अहिले निश्चलजी हुनुहुन्छ। त्यसै गरेर धेरैजना अहिले यहाँ पाल्नु भएको ब्युटिसियनहरू हुनुहुन्छ, उहाँहरूको पनि श्रीमान। त्यसैले गर्दा अहिले चाहिँ अब हामीले चाहिँ भन्नुपर्ने बेला आएको छ कि महिला पुरुष बराबर हो। कुनै पनि इभेन्टमा चाहिँ पुरुषलाई डोमिनेट नगरिकन अब हामीले उहाँहरूलाई सँगसँगै लिएर हिँड्नुपर्ने चाहिँ अब बेला आइसकेको छ। विशेष गरी सहरी यो क्षेत्रमा चाहिँ अब गाउँ गाउँमा हेर्ने हो भने त अझै पनि धेरै महिलाहरू पीडित हुनुहुन्छ नै होला नै, त्यो अब हामीले त्यहाँ गएर फिल गर्ने कुरा हो। सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जाँदैछु। अनुरोध गर्दछु। र त्यस्तै गरेर उहाँकै अर्धाङ्गिनी भन्दा पनि हुन्छ, तर उहाँको आफ्नै एउटा छुट्टै एउटा दरिलो परिचय पनि छ। एकदमै राम्रो एक्टिङमा पनि उहाँलाई राष्ट्रिय पुरस्कारले सम्मानित उहाँ भइसक्नु भएको छ। अहिलेकी जल्दी बल्दी नायिका, एकदमै प्यारी नायिका, एकदम राम्री नायिका, चर्चित सुन्दरी नायिका श्री स्वस्तिमा खड्काज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर अब यो परिसरभित्र आइदिनु हुन विनम्र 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 अनुरोध गर्दछु। कृपया परिसरभित्र आइदिनु होला। बाहिर कुन हामीले देखिरहेका छौँ, कृपया उहाँलाई सम्मान स्वरूप प्रमुख अतिथिको आसन ग्रहण गराइदिन हुन सम्पूर्ण स्वयंसेविका त्यसै गरेर सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो ताली अलिकति लामै जाओस् भन्ने मलाई लाग्छ, किनभने हामीले छानेर, ललितपुरवासीले छानेर उहाँलाई जनप्रतिनिधि बनाएका हाम्रा आजका मेयर साहब आजको प्रमुख अतिथि हुनुहुन्छ। यहाँहरू सबैजनाले राम्रो जनताका प्रिय मेयर भनेर उहाँलाई टाइटल दिनुभएको छ। प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ, उहाँलाई सम्मान गर्न पाउँदा हामी निकै आभारी भएका छौँ। र त्यसै गरेर फेरि मैले अतिथिज्यूहरूको आसन ग्रहणलाई जोड्दैछु। जिल्ला बहुउद्देश्य सहकारी सङ्घ लिमिटेडका अध्यक्ष श्री शरद कुमार महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। निपुण पिताको एउटा चाहिँ मेरो लायकको छोरो भन्न
अझ थपेर भन्नु ठिकै छ।
अघि यति दिएको मलाई यतिसम्मको मात्रै उहाँले चाहिँ घुस दिनुभएको छ। यो चाहिँ एकदमै उहाँलाई अझ यहाँ स्पष्टसँग हुन त उहाँको आफ्नै एउटा परिचय छ, तर पनि मदन श्रेष्ठका सुपुत्र हुनुहुन्छ उहाँ यमन श्रेष्ठ, र उहाँले पनि आफ्नो एउटा छुट्टै एउटा पहिचान बनाइसक्नुभयो। उहाँका निकै मिठा मिठा गीतहरू छन्, अहिले हामी सुन्ने पनि छौँ। यमन श्रेष्ठज्यूलाई अतिथिको आसन गराउँदै अन्य अतिथिज्यू गायिका श्री मन्जु पौडेलज्यूलाई कृपया अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यतै प्लिज, अलिकति उल्टो खोला बगिराखेको छ। त्यसै गरेर अर्की चर्चित गायिका, एकदमै मेरो प्यारो गायिका, यहाँले धेरै सुन्नुभएको नाम पनि हुन्छ, स्वरले एकदमै मिठो सुमधुर स्वरकी धनी चर्चित गायिका श्री मिना निरौलाज्यूलाई पनि स्टेजमा आइदिनु हुन, अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँका ठमेल बजार र त्यस्तै गरेर अन्य थुप्रै गीतहरू, काले दाई काले, कृपया मिना निरौलाजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मैले एकदमै चिन्ने मान्ने उहाँ हास्य व्यङ्ग्यमा पनि हुनुहुन्छ र एउटा लेडिज, यस्तो एउटा लेडिज जसले आफैले आफ्नो एउटा परिचय बनाएर आफ्ना सन्तानलाई आफैले एउटा छुट्टै एउटा माहौलमा हुर्काइराख्नु भएको छ। एकदमै एक्टिभ पर्सन भन्छु म उहाँलाई, पर्सनली चिन्ने भएर पनि अभिनयमा पनि हुनु
त्यही भएर तल घाम छ। सबैजनालाई धेरै धेरै नमस्कार। आज यो ललित खरिया भनेर मलाई एकदम खुसी लागेको छ। एकदम फिक्स प्राइस रे, यस्तै ललित पाइन्ट भनेर पनि निकाल्यो हुन्थ्यो, किनभने पाइन्टमा पनि त्यस्तै छ कि डिस्काउन्ट गरे गरे हैरान, घटाघटै बार्गेनिङ नमिल्ने। एनिवे, यहाँहरूलाई म एउटा होइन buy one get one free दुईवटा गीत सुनाउँछु। सबभन्दा पहिला म के भन्नु त, अब गीतै गाउँछु। गाउँ 1 2 3। ल, एउटा अस्ति मैले एउटा युट्युबमा एउटा गीत राखेको थिएँ, सबभन्दा पहिला त्यही गीतबाट सुरु गर्छु। त्यही त्यो गीत त एकदम पुरानो खालको गीत हो, मैले यसलाई प्यारोडी बनाएर गाएको छु, सुन्नु है।
प्रदान गर्दै हुनुहुन्छ। कृपया ताम्रपत्रको बेहोरामा यस प्रकार छ। ताम्रपत्रको बेहोरा यस प्रकार रहेको छ। ललित ब्युटिसियन बहुउद्देश्य सहकारी संस्था लिमिटेड जावलाखेल ललितपुर सम्मानपत्र श्री निश्चल बस्नेतज्यू एवं श्री स्वस्तिमा खड्काज्यू, तपाईँहरूले नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि एकै रथको दुई पाङ्ग्रा जसरी उदाहरणीय आदर्श जोडीको रूपमा एउटै कार्यक्षेत्रमा समर्पित भई अनवरत रूपमा नेपाली चलचित्रलाई स्वदेशदेखि विदेशसम्म विस्तार र स्थापित गराउन पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यस संस्था तीज माइती मेला 2076 को पावन अवसरमा एकै क्षेत्रमा कार्यरत तपाईँहरू श्री श्रीमान श्रीमती द्वयलाई आदर्श जोडी 2076बाट विभूषित गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं नेपाली चलचित्र क्षेत्रमा निरन्तर उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक कामना गर्दछौँ। इति सम्वत 2076 साल श्रावण महिना 16 गते रोज 7/5 शुभम। पुनः हार्दिक अनुरोध गर्दै आजका आदर्श जोडी निश्चल बस्नेत, त्यसै गरेर स्वस्तिमा खड्काज्यूलाई यो ताम्रपत्र हाम्रा प्रमुख अतिथिज्यूले सम्मान गर्दै हुनुहुन्छ। भन्ने फिल भइराखोस् भनेर पनि यो प्रेरणा स्वरूप पनि हामीले प्रदान गरेका हौँ उहाँहरूलाई। र आज उहाँहरूको लुक्स एक किसिमले हेर्दा निश्चलजीलाई यदि क्वेसन गऱ्यो भने निश्चलजी तपाईँ कस्तो हुनुहुन्छ? एम्बोज म चाहिँ होइन एकदम ठिक छु ल टाइपको देखाएको छ निश्चलजीलाई, कता कता एकदम ग्रन्थ टाइपको। अनि स्वस्तिमाजीलाई चाहिँ स्वस्तिमाजी तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ अँ म ठिकै छु टाइपको एकदम लजालु खालको उहाँको ड्रेसअप उहाँको त्यो अनुसारको देखिरहेको छ। दुईजना एकदम मिल्ने जोडी। यहाँहरूलाई बधाई छ दुवैजनालाई, फेरि एकचोटि बधाई दिन चाहन्छौँ। Thank you so much. प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। फोटो सेसनको कार्यक्रम रहेको छ र छोटो मिठो यसैमा यही क्रमलाई तपाईँको लुक्स अनुसारले मैले भने अघि है कसरी भन्नुहुन्छ भनेर।
अनि अब आज यसरी सम्मान गरिदिनु भएको छैन, त्यसको लागि एकदम धेरै धन्यवाद भन्छु सबैजनालाई।
हजुर हजुर,
अनि आज झन् हामी हुन्छ नि राजनीतिक क्षेत्रले चाहिँ हामी धेरैलाई त्यति खुसी बनाएको छैन होइन, तर एक दुईजना व्यक्तित्वहरू हुनुहुन्छ होइन, जसलाई हेरेर चाहिँ त्यो आशा रहिरहन्छ क्या। अनि उहाँ त्यसमध्येको एकजना उहाँ जसको नाम सुनिरहेको छौँ, जसको कामहरू पनि हामीहरूले देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ होइन, उहाँबाट आज अलिकति उहाँको हातबाट सम्मान पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। सो अरू कुरा त के भन्नु, सब अर्गनाइजरलाई यो माहौल जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हामी यो लायक छौँ छैनौँ त अब हामीलाई चाहिँ थाहा छैन, स्पेसली मलाई थाहा छैन होइन। हामी काम गरि नै रहेछौँ र आफ्नो क्षेत्रको लागि चाहिँ राम्रो गर्ने कोसिस गरि नै रहेछौँ। सबैले आफ्नो क्षेत्र मात्रै सुधार्ने हो भने सायद देश यसरी नै सुध्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसको लागि यो माहौल जुराइदिनु भएकोमा thank you so much everyone. अरू त के भन्नु, अघि हाम्रो मेयर साहबलाई सानो चिज भनेको थिएँ, उहाँले हँसाइदिनु भयो, धेरै चिज नभन्नु होला। Thank you so much.
thank you so much निश्चलजी, thank you,
नमस्कार सबैजनालाई। ललित ब्युटिसियन बहुद्देश्य सहकारी संस्थालाई पनि thank you very much यो अनरको लागि चाहिँ, सम्मानको लागि। म लास्ट इयर पनि आएको थिएँ I think यो प्रोग्राममा, त्यो इयरमा चाहिँ I think as a guest आएको थिएँ होइन। सो it's an honour, यस्तो सम्मान गरिदिनु भयो। अस्ति फोन गरेर दिदीले सम्मान दुवैजनालाई सम्मान गर्दैछु भनेपछि के को लागि सम्मान भनेर अलिकति कन्फ्युज चाहिँ भएको थिएँ। But then thank you very much. यहाँ उपस्थित सबैजनालाई thank you very much. र यमन दाईको गीत पनि एकदमै लास्ट इयर पनि सुनेको थिएँ I think यही प्रोग्राममा। Thank you उपस्थित सबैजनालाई। I think तपाईँहरूले फिल्म पनि हेर्नुहुन्छ होला होइन, नेपाली फिल्म हेर्नुहुन्छ होला अवश्य पनि। सो यही श्रावण 30 गते मेरो फिल्म पनि रिलिज हुँदैछ 1000 जुनीसम्म भन्ने, सो त्यो पनि हेरिदिनुहुन्छ होला। Thank you very much.
thank you so much आजका सम्मानित।